ए अध्यक्षज्यू यता आउनुहोस् न यहाँ। मेरो चाहिँ अलिक ठेट खालको शैली हुन्छ है। उहाँ के अरे कहिले कहिले हामी कार्यपालिकामा गन्ठङ गुन्ठुङ गर्छौँ होइन, तर आजदेखि कुरा मिलिसकेको छ, खुसीको कुरा। तर जति नै जे नै गए पनि सङ्गीत मन पराउने वडा अध्यक्ष उहाँ, म पनि सङ्गीत मन पराउने मेयर, त्यो कुराले चाहिँ हामीलाई फेरि एक ठाउँमा ल्याइहाल्छ।
कलाकार हुनुहुन्छ आदरणीय व्यक्तित्व बरिष्ठ गायक तथा सङ्गीतकार गुरुहरूको पनि महागुरु दिप श्रेष्ठज्यू। र यसै गरी धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ रमेश राईज्यू, उहाँलाई पनि यस कार्यक्रममा हामी सञ्चालक समितिहरूको परिचय यहाँहरूमाझ गराइरहेका छौँ। र उपाध्यक्ष हुनुहुन्छ श्री हेम सुब्बाज्यू, उहाँलाई पनि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हेम सुब्बाज्यूलाई थोरै ठाउँ छोडिदिनु होला, मेरिनाज्यू, मितिनीज्यू छोडिदिनुहोस् थोरै। र यसै गरी हुनुहुन्छ सचिवमा उपाध्यक्ष हुनुहुन्छ दीपक दर्नालज्यू, उपाध्यक्ष दीपक दर्नालज्यू हुनुहुन्छ। यसै गरी हुनुहुन्छ सचिव कृष्ण राजा श्रेष्ठज्यू। र यसै गरी हुनुहुन्छ सहसचिव विनायक राईज्यू। र यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ मेरी शाक्यज्यू। र यसै गरी हुनुहुन्छ सदस्यमा नै अहिलेसम्म मसँग कार्यक्रम होस्ट गरिरहनुहुने मेरो
रमाइलो खालको ऐतिहासिक मनोरञ्जनात्मक पनि भन्छु म, र यसको अत्यन्तै ठुलो महत्त्व पनि छ। यो कार्यक्रम भइरहेको छ। यस कार्यक्रममा उपस्थित हाम्रा प्रदेशका सांसद माननीय विजय राईज्यू, हामीसँग उपस्थित हुनुहुने जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी ज्यूहरू, भूतपूर्व सैनिक गोर्खा भूतपूर्व सैनिक सङ्गठनका पदाधिकारी सदस्यज्यूहरू, साथै उपस्थित सम्पूर्ण म्युजिक लभर्स, सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै रमाइलो कार्यक्रम भइराखेको छ। अब यसमा मन्तव्य के भनिराख्नु र ती मिठो मिठो गीतहरू हामीले सुनिराखेका छौँ। मैले यति भन्न चाहन्छु कि जीवनको हरेक मोडमा सुख र दुःखका साथीको रूपमा चाहिँ नि सङ्गीत हुन्छ। सङ्गीत बिना हामी न कुनै किसिमको चाहिँ नि उत्सवको कल्पना गर्न सक्छौँ, न कुनै पीडा परिराखेको बेलामा चाहिँ नि होइन हाम्रो मनको भारी बिसाउने कुनै यस्तो एउटा चौतारी भेट्छौँ। त्यसले गर्दाखेरि सुखमा होस् या दुःखमा होस् है, जीवनको हरेक पक्षमा सङ्गीतले चाहिँ नि हामीलाई साथ दिइराखेको हुन्छ, साथीको रूपमा सङ्गीत चाहिँ आइराखेको हुन्छ। अब त्यस्तो ठुलो साहित्यकार केही पनि होइन म हुन चाहिँ, तर मलाई जहाँसम्म लाग्छ मान्छेको अभिव्यक्तिको सबैभन्दा ठुलो र सशक्त माध्यम भनेकै गीत हो। कुनै पनि कुरा हामीले चाहिँ नि भाषणमा भन्नु, लेखेर व्यक्त गर्नु भन्दा कवितामा छन्द मिलाएर भन्दाखेरि अलि रोचक सुनिन्छ। त्यसलाई अझै सङ्गीतमा तपाईँको चाहिँ संयोजन गरेर कलात्मक हिसाबले प्रस्तुत गरियो भने त्यसले अर्कै तपाईँको चाहिँ प्रभाव पार्छ। त्यसो भएको कारणले गर्दाखेरि मानव अभिव्यक्तिको सबैभन्दा प्रभावशाली, सबैभन्दा तपाईँको चाहिँ प्रभावकारी र सबैभन्दा सशक्त अभिव्यक्ति नै सङ्गीत हो। म यहाँहरूलाई अलिकति राख्न चाहन्छु। धरान उपमहानगरपालिकामा मैले के अरे तपाईँको चाहिँ चुनाव जित्नुको पछाडि मेरो गीत पनि हो है। कुनै पनि कुरालाई मैले गीतद्वारा व्यक्त गर्न चाहिँ नि मन पराउँछु र गर्न खोज्छु। त्यसले गर्दाखेरि ती गीतहरूले गर्दाखेरि पनि तपाईँको चाहिँ नि मैले भन्न खोजेको भाषणमा 3 घन्टा लगाएर भन्न खोजेको कुरा चाहिँ 2 मिनटको गीतमा त्यसलाई चाहिँ सङ्गीतमा संयोजन गरेर व्यक्त गर्दाखेरि मान्छेले चाहिँ त्यसलाई बुझेको जस्तो मलाई चाहिँ महसुस हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो सङ्गीतको महत्त्व अत्यन्तै धेरै छ। अब यो सङ्गीत भन्ने बित्तिकै धरानको सङ्गीतको क्षेत्र भन्ने बित्तिकै चाहिँ नि हामीले चाहिँ नि धरानमा जन्मिनुभएका र धरानबाट चाहिँ नि राष्ट्रिय स्तरमा ख्याति कमाइराख्नुभएका कलाकारहरूलाई सम्झनै पर्छ। हाम्रो अघिल्तिर चाहिँ आदरणीय हाम्रो दाजु दिप श्रेष्ठज्यू आउनुभएको छ। उहाँलाई हामीले स्वागत गर्न चाहन्छौँ धरान उपमहानगरपालिकाको नगर प्रमुखको तर्फबाट, साथै चाहिँ यो धरान सङ्गीत प्रतिष्ठानको संरक्षकको हैसियतबाट उहाँलाई हार्दिक तपाईँको चाहिँ नि स्वागत छ। यो प्रतिष्ठानको सल्लाहकार पनि हुनुहुन्छ उहाँ। उहाँको लागि एकचोटि ताली बजाउँ होला हामीले। उहाँले चाहिँ धरानको नाम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उँचो बनाउनु भएको छ। त्यसै गरी चाहिँ नि मेरो पछिल्तिर अहिले बसेर मजा मजाको चाहिँ नि होइन सङ्गीत दिइराख्नुहुने वाद्यवादक हाम्रो सरहरूलाई पनि धन्यवाद छ। हाम्रो 2 नम्बर वडाका वडा अध्यक्षज्यूलाई पनि धन्यवाद छ, उता बिजी हुनुहुन्छ है। यता आउनुहोस् न, यता आउनुहोस्, ए अध्यक्षज्यू यता आउनुहोस् न यहाँ। मेरो चाहिँ अलिक ठेट खालको शैली हुन्छ है। उहाँ के अरे कहिले कहिले हामी कार्यपालिकामा गन्ठङ गुन्ठुङ गर्छौँ होइन, तर आजदेखि कुरा मिलिसकेको छ, खुसीको कुरा। तर जति नै जे नै गए पनि सङ्गीत मन पराउने वडा अध्यक्ष उहाँ, म पनि सङ्गीत मन पराउने मेयर, त्यो कुराले चाहिँ हामीलाई फेरि एक ठाउँमा ल्याइहाल्छ। र उहाँले चाहिँ यो सङ्गीत प्रतिष्ठानको उन्नयन होस्, प्रगति होस् भन्न खातिर अहोरात्र सोचिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु नगर प्रमुखको हैसियतबाट। र तपाईँको चाहिँ नि उहाँले यो सङ्गीत प्रतिष्ठानलाई एउटा यसको आफ्नै भवन होस्, यसले चाहिँ नि विभिन्न खालका चाहिँ नि होइन हाम्रा भाइ बहिनीहरूलाई, धरानका भाइ बहिनीहरूलाई चाहिँ विभिन्न खालका वाद्यवादनदेखि लिएर गायकीमादेखि लिएर हरेक खालका चाहिँ प्रशिक्षणहरू दिन सकौँ भनेर चाहिँ उहाँले जहिले पनि यो विषयमा अत्यन्तै गहिरो चासोका साथ म कहाँ आएर सल्लाहहरू पनि दिनुहुन्छ र त्यो खालकोमा हामी छौँ। र चाहिँ नि कामना गरौँ छिट्टै नै सङ्गीत प्रतिष्ठानको एउटा आफ्नै होइन कम्पाउन्ड पनि होस्, होइन एउटा भवन पनि होस्, कम्पाउन्ड मात्रै भएर भएन, भवन पनि होस्। त्यो फेरि भवन मात्रै भएर भएन, त्यहाँनिर चाहिँ विभिन्न खालका कार्यक्रमहरू गर्न सकेको त्यो क्षमता पनि हाम्रो विकास भएको होस्, म त्यो कामना गर्न चाहन्छु। र यस प्रतिष्ठानमा आबद्ध सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि चाहिँ नि म धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम आयोजना गरेर यहाँ मनोरञ्जन दिइराख्नु भएको छ, त्यसका लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र गीत सङ्गीतलाई माया गर्नुहोला, म सबैजनालाई त्यो भन्न चाहन्छु। हाम्रा चाहिँ नि पर परबाट हामीलाई सुनिराख्नु भएको, हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रमको भव्य सफलताको सफल भइसकेकै छ होइन, भव्य सफलताको कामना गर्दै र आगामी दिनहरूमा पनि प्रतिष्ठानले प्रतियोगिताहरू पनि आयोजना गर्न सकोस् भन्ने कामना पनि गर्न चाहन्छु। र कामना मात्रै गरेर पनि भएन, बजेटले पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसपालि चाहिँ मैले नै एउटा प्रस्ताव गर्दैछु कि धरान सङ्गीत प्रतिष्ठानलाई चाहिँ केही बजेट छुटाउनुपर्छ भन्ने कुरा छ र त्यो पक्कै पनि अनुमोदन भइ नै हाल्छ। र आगामी दिनहरूमा चाहिँ अलिकति व्यवस्थित तरिकाले यो कार्यक्रमलाई हामीले आयोजना गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो शुभकामना मन्तव्य यहीँ राख्दछु। धन्यवाद, नमस्कार, सबैको जय होस्।
नागरिकता काठमाडौँ पुग्यो र पनि म धरानकै भन्छु। त्यो धरानको भन्नु म यति रमाउँछु, यति आनन्द लाग्छ, म वास्तवमा धराने नै हो। अब गीतको कुरा गर्नुपर्दाखेरि थुप्रै गीतहरू छन्, कति के के आशा गर्नुभएको होला। म आज गाउन सक्ने क्षमतामा त छुइनँ, भाइ बहिनीहरूलाई कराउँदा कराउँदा मेरो घाँटी चिप्लेछ। हिजो यहाँ यति साह्रो चिसो हावा आयो कि भेडेटारमा के आउँथ्यो र त्यस्तो चिसो आयो। अनि आज मैले फुल स्लिभ लगाएर त गर्मी न गर्मी भयो फेरि, अनि म बर्बाद भएँ आज। एनिवेज म ट्राई गर्छु हजुरलाई गीत सुनाउने। यो गीत पनि मैले झन्डै 2027 सालमा गाएको गीत हो। तिमी आकाशको जुन भयौ, म त यहाँको धुलो हुँ। यस गीतका रचनाकार हुनुहुन्छ शिवशङ्कर थापा, उहाँ अहिले बस्नुहुन्छ झापा। तिमी आकाशको जुन भयौ, म त धरती र आकाशको कहाँ हुन्छ मिलन हाँसो र रोदनको, कहाँ हुन्छ सङ्गम धरती र आकाशको, कहाँ हुन्छ मिलन हाँसो र रोदनको। तिमी पुर्नेको जुन भयो, म त औँसीको रात हो। तिमी फुलेको फुल भयो, म त खसेको आँसु हो। तिमी आकाशको जुन भयो, म त यहाँको धुलो हो। खसालिदेऊ मलाई आँखाको पाप भनेर, नदेऊ बास मलाई मुटुको धड्कन भनेर। खसालिदेऊ मलाई आँखाको पाप भनेर, नदेऊ बास मलाई मुटुको धड्कन भनेर। तिमी बिहानी किरण भयो, म त जलेको खाक हो। तिमी फुलेको फुल भयो, म त खसेको आँसु हो। तिमी आकाशको जुन भयो, म त यहाँको धुलो। ला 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 ला। Thank you. गाउन राम्रो त गाउन सकिनँ। अब एउटा गीत सुनाउँछु। ए दिदी, Thank you so much, thank you.